शङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल माघ 29 गते बुधबार, तदनुसार सन् 2020 फेब्रुअरी 12 तारिक, फाल्गुन कृष्ण पक्ष तृतीया तिथि बिहान 6:59 मिनटसम्म, त्यसपछि चतुर्थी तिथि, उत्तरा फाल्गुनी नक्षत्र, सुकर्मा योग, बबकरण, आनन्दादि योगमा प्रवर्ध योग। आज चन्द्रमा कन्या राशिमा रहने हुँदा दक्षिण र पूर्वको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै विशेष कामकाजहरू नगर्नुहोला र विशेष महत्त्वपूर्ण यात्रा केही छ भने त्यसमा पनि सतर्क बन्नु पर्नेछ। दर्शकवृन्द, आज माघ महिनाको मासान्त, देवघाटमा मकर स्नान समाप्ति आज। दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज व्यापारबाट अपार सफलता मिलेको अनुभूति हुनेछ। यात्रामा विभिन्न प्रकारका सकसको सामना पनि तपाईँले गर्नुपर्ने देखिन्छ। पठन पाठन अत्यन्त राम्रो रहेको छ। स्वास्थ्यमा पनि क्रमशः सुधार भएको अनुभूति तपाईँलाई हुने देखिन्छ। रगत सम्बन्धी केही विकार नदेखिएला भन्न सकिन्न। होस पुर्याउनु पर्ला। तपाईँले ओम लक्ष्मीनारायणाभ्याम नमः अर्थात् विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुभयो भने तपाईँले आजको दिन अत्यन्त अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले गर्दै गरेका विभिन्न प्रकारका कामकाजहरूमा विभिन्न प्रकारका बाधा व्यवधानहरू उत्पन्न भएको अनुभूति हुनेछ। सानो सानो समस्यालाई पनि तपाईँले ठुलो रूपमा लिइदिनाले विभिन्न प्रकारका समस्याहरू चाहिँ यथावत रहिरहेको अनुभव पनि तपाईँलाई हुनेछ, जसले गर्दाखेरि मानसिक बेचैन बढ्नेछ। लेनदेनको कारोबारमा एकदम होस पुर्याउनु पर्ला। मान सम्मान भने राम्ररी बढ्ने देखिन्छ आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी साथीभाइहरूको राम्रो सहयोग तपाईँलाई मिल्ने देखिन्छ। फस्न लागेका धन सम्पत्तिहरू पनि त्यसबाट चाहिँ जोगिनेछ, अर्थात् राम्रोसँग नै त्यसबाट चाहिँ उन्मुक्ति मिल्ने देखिन्छ। तपाईँलाई आज पराक्रम यथेष्ट मात्रामा बढेको अनुभूति पनि तपाईँलाई राम्रोसँग हुने देखिन्छ। नयाँ नयाँ कामकाजहरू गर्न मन लाग्नेछ। विभिन्न प्रकारका क्रियाकलापबाट चाहिँ उपलब्धि पनि हासिल गर्ने देखिन्छ। सन्तान पक्ष राम्रो रहेको छ। दाम्पत्य जीवन पनि राम्रो मानिन्छ आज। तर आफ्नो कर्मप्रति आफैले गर्दै गर्दै गरिरहेको कामप्रति चाहिँ त्यति सन्तुष्टि भने प्राप्त हुन केही गाह्रो देखिन्छ आज। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज तपाईँका मित्रहरू प्रशस्त मात्रामा तपाईँलाई सहयोग गर्न लालायित हुनेछन्। पराक्रम बढेर जानेछ। बोलीको अत्यन्त राम्रो प्रभाव पर्नेछ। तपाईँलाई दाँतको समस्याले सुख दिने दाँतको समस्याले नपत्याउने तरिकाले चाहिँ तपाईँलाई दुःख दिनेछ। त्यसको उपचार राम्रोसँग चाँडै नै गर्नुहोला। साथसाथै कसैको हातमा तपाईँले आज केही पैसा दिनुहुन्छ भने त्यो फर्केर आउन अत्यन्त गाह्रो पर्नेछ। तसर्थ तपाईँले आज देवीको स्तोत्र पाठ गर्नुहोस्, दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज सन्तान पक्ष अत्यन्त राम्रो रहेको छ। साथसाथै शत्रुहरू प्रशस्त मात्रामा चाहिँ जुर्मुराइरहेका छन्, तर उनीहरूको अगाडि पनि तपाईँ हिम्मतका साथ अगाडि बढिरहनाले महत्त्वपूर्ण उपलब्धि हासिल हुने देखिन्छ। तपाईँले विभिन्न प्रकारको चाहिँ भनौँ क्षेत्रबाट अथवा विभिन्न प्रकारका व्यापार व्यवसायबाट पनि राम्रो उपलब्धि हासिल गर्ने देखिन्छ। विशेष गरी नसाको समस्या र दाँतको समस्याबाट भने चाहिँ जोगिनुपर्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज तपाईँमा एक प्रकारको जोस जाँगर बढेर गएको देखिन्छ। बोलीको विशेष प्रभाव परेको छ। खानपानमा एकदम होस पुर्याउनु पर्ला। पेटको समस्याले धेरै नै दुःख दिने देखिन्छ आज। भाग्यले राम्रै साथ दिएको छ, तर भाग्यलाई सही तरिकाले पहिचान गर्न सक्ने खुबीमा भने केही कमी देखिन्छ। अरूको लहै लहैमा लाग्नाले पछुताउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। अचानक विभिन्न प्रकारका समस्याहरू चाहिँ सिर्जना हुनेछन्। होस पुर्याउनु पर्नेछ र धैर्य धारण पनि गर्नुपर्ने देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई जल सम्बन्धी भएको योग देखिन्छ। आगोबाट पनि केही धन सम्पत्ति नोक्सान नहोला भन्न सकिन्न। यात्राबाट राम्रो चाहिँ तपाईँलाई फल मिल्नेछ। यात्रा सन्तोषजनक हुने देखिन्छ आज। विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ।
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी तपाईमा पेटको अलिकति समस्या देखिन्छ। साथीभाइहरूको राम्रो साथ सहयोग प्राप्त हुनेछ। मिष्टान्न भोजनको राम्रो योग देखिन्छ। पारिवारिक जमघटको पनि अत्यन्त राम्रो योग देखिन्छ। आज धर्मकर्म पनि मन जानेछ। साथसाथै विशेष केही अचल सम्पत्ति जोड्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी पराक्रम तपाईमा यथेष्ट मात्रामा बढेर गएको अनुभूति हुनेछ। विभिन्न प्रकारको चाहिँ भनौँ गुरुको कृपा मिलेको, कुलको कृपा मिलेको, माता पिताको आशीर्वाद प्राप्त भएर म स्थान प्राप्त गरेको भन्ने अनुभूति पनि तपाईलाई हुने देखिन्छ। आज विशेष गरी आफ्नो धर्म संस्कार संस्कृतिप्रति कटिबद्ध बनाउने पनि देखिन्छ आज तपाईलाई। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी तपाईको आफ्नो एकोहोरोपनले गर्दाखेरि हुने आँटेका कामहरू बिग्रनेछन्। अनावश्यक कष्ट पनि बेहोर्नु पर्ने देखिन्छ। अरूको चाहिँ दुःख आफूले वहन गर्नाले अनावश्यक झैझमेला पनि पर्ने देखिन्छ। अनावश्यक चासो, अनावश्यक चियो चर्चो गर्नाले तपाईको इज्जतमा पनि केही चाहिँ दाग लाग्ने देखिन्छ आज। तसर्थ यी सम्पूर्ण खराब कुराहरूलाई छोडिदिनुहोस् र मात्र तपाईले ओम सम शनैश्चराय नमः यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज तपाईलाई भाग्यले राम्रो साथ दिएको छ। आफूले गरेका कामकाजहरूबाट राम्ररी सन्तुष्टि मिल्ने देखिन्छ। आय आर्जन पनि प्रशस्त मात्रामा हुने देखिन्छ। तपाईलाई आँखा सम्बन्धी केही समस्या नहोला भन्न सकिन्न। पराक्रम पनि प्रशस्त मात्रामा बढेर गएको अनुभूति हुने देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज आपसी झैझमेलाले गर्दा, अनावश्यक चाहिँ भनौँ झैझमेलाले गर्दाखेरि अनावश्यक खर्च बढ्ने देखिन्छ। विश्वासमा पनि केही कमी आउनेछ, जसबाट तपाईलाई विशेष उपलब्धि मिल्दै गइरहेको छ, उपलब्धि हुँदै गइरहेको छ, तिनीहरूप्रतिको विश्वास गुम्नाले पनि तपाईलाई पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। तसर्थ तपाईले आज कुलदेवी देवताको पूजा उपासना गर्नुहोस् अनि मात्र दिन सफल बन्ने देखिन्छ। दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम शुभ प्रभात कस्तो लागिरहेको छ? कुनै विशेष सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर दिन सक्नुहुनेछ र आफ्नो जन्मकुण्डली सम्बन्धी विशेष जिज्ञासा केही छ भने पनि प्रत्यक्ष सम्पर्क गरेर दिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त कल्याणमय बनोस्। नमस्कार।